बाटो बाटो जुवा तास खेलेको छ, केटाकेटीलाई चुरोट खान सिकाएको छ, तपाईँलाई लाज लाग्दैन?
त्यो त हो।
आफू त बिग्रे बिग्रे समाजै बिगार्ने भयो।
शिक्षकले त राम्रो पाठ।
पढायो केटा पढायो।
अस्ति म गीत गाएको जतिकै म नाचेको जतिकै रहेछ, मभन्दा बाटो
Good morning class. ल बस।
निचामा।
ल भन, आजको हाम्रो पाठ्य शीर्षक के छ?
सामाजिक विकृति र विसङ्गतिहरू सर।
ल आदित्य भन त, सामाजिक विकृति र विसङ्गति भनेको के हो? हेर न, पढाइको ताल पनि यस्तो छ, बाटो बाटो जुवा तास खेल्यो, चुरोट खायो, नराम्रो मान्छेको सङ्गत गर्यो, हिँड्यो। तिमीलाई अन्तिम एक मौका छ आफ्नो भविष्यलाई उज्यालोमा अँध्यारोतिर लैजाने। के सुन्दै थिएँ, के हो? ल भन त, कसले भन्ने?
म भन्छु सर।
ल भन।
सामाजिक विकृति भनेको समाजमा रहेर जहाँ रक्सी खानु, झैझगडा गर्नु, तास खेल्नु त्यस्तै आदि हो सर।
धन्यवाद बस। हो, सामाजिक विकृति भनेको हाम्रो सामाजिक मूल्य र मान्यता र संस्कृति विपरीत काम गर्नु लगायत जति पनि नकारात्मक पक्षहरू जस्तो जुवा तास खेल्न, धुम्रपान सेवन गर्न, नराम्रो मान्छेको सङ्गत गर्नदेखि लिएर अन्धविश्वास पनि त सामाजिक विकृति हो नि।
अनि सर, यो सामाजिक विकृति र विसङ्गति हटाउनका लागि चाहिँ हामी जस्ता विद्यार्थीहरू अनि बालबालिकाहरूको चाहिँ कस्तो भूमिका रहन्छ सर?
राम्रो प्रश्न गरेको बस। सामाजिक हाम्रो समाजमा जति पनि सामाजिक विकृतिहरू छन् त्यसलाई चाहिँ पहिचान गरी कारण पत्ता लगाई हटाउन चाहिँ आफ्नो अभिभावकलाई सचेत गराउने र आफ्नो अभिभावक तथा बुद्धिजीवीको साथ सहयोगले चाहिँ यसलाई हटाउने अभियान सुरु गर्नुपर्छ नि।
अनि सर, ठुलो मान्छेहरूलाई हामीले कुरा राख्दा त हाम्रो त कुरै सुनिदिँदैन नि त। अब ए केटाकेटीहरूको बुढाहरूको के कुरा सुन्नु भने हाम्रो त हावामै कुरा उडाइदिन्छ नि त सर। अनि
हो, यस्तै हाम्रो समाजमा धेरै विकृतिहरू पनि छन्, तर नेपालकै संविधानमा समेत विचार र अभिव्यक्तिको हक त उल्लेख गरिएको छ नि। तिमीहरू कसै त्यसरी उठेर बोल, तिमीहरूको त्यसरी कुरा काटे, दुई चारजना मिलेर एउटा तिमीहरूको बाल क्लब गठन गर, त्यसपछि त सुन्नन् नि। ल आजको क्लास यति नै, अर्को क्लास हामी फेरि भोलि गर्नेछौँ।
हुन्छ सर।
ए तिमीहरू पनि यहीँ पो छौ?
हजुर सर।
ल परसँग सँगै जाउँ न त।
हुन्छ सर। अनि सर,
भन न।
अनुपमको बहिनी पनि विद्यालय आउने बेला भइसक्यो, तर पनि उसको घरको आर्थिक अवस्थाका कारणले चाहिँ विद्यालय आउन सकिरहेको छैन। अनि यस्तो अवस्थामा चाहिँ विद्यालयबाट के कस्तो सेवाहरू उपलब्ध हुन सक्छ सर?
छ नि, हाम्रो नेपाल सरकारले पाठ्य पुस्तक निःशुल्क वितरण गर्दै आएको छ। गरिब र जेनदार विद्यार्थीलाई त झन् पहिलेदेखि छात्रवृत्तिको व्यवस्था नि गर्दै आएको छ र छात्रलाई त पहिलेदेखिकै झन् व्यवस्था छ नि त छात्रवृत्तिको। नभए मै पनि सहयोग गरौँला।
ए हुन्छ सर, त्यसो भए भोलि नै एडमिसन गराउन ल्याउनुपर्छ कि क्या हो सर?
ल ल्याउ न, ल्याउ। ल
हुन्छ सर।
परसम्म सँगै जाउँ न त।
अस्ति दिएको त हुँदैन नि।
हुन्छ सर।
अस्ति हामीले दिएको तिम्रो छत्र के के हो?